नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। भ्रष्टाचार अनियमिततामा सरकारले सीमा नागेको काङ्ग्रेस सभापति देउबाको आरोप। जनताले तिरेको कर कार्यकर्ताको पालन पोषणमा खर्चिएको टिप्पणी। भ्रष्टाचार विरुद्ध विवेकशील साझा पार्टीद्वारा शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन। मुलुकमा भ्रष्टाचारले चरम सीमा नागेको संयोजक मिश्रको भनाई। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलिया प्रमुख निर्वाचन आयुक्तमा नियुक्त। सर्वोच्च अदालतमा 5 न्यायाधीश पनि नियुक्त। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत ब्याडमिन्टनतर्फ महिला एकलमा रसिला महर्जनले नयाँ इतिहास रचिन्। अब नाइस न्युज अपडेट विस्तारमा। जितगढीमा शनिबार आयोजित विजय उत्सव समारोहमा प्रधानमन्त्री ओलीले जनतामा जान छाडेर कतिपय दक्षिणवाला ज्योतिषीलाई उचाल्दै यसो भन्नु पर्यो भन्न थालेकोमा आक्रोश पोख्नु भएको छ।
उहाँले राप्रपातर्फ संकेत गर्दै कतिपयले भने धर्मका नाममा राजनीतिलाई अल्मल्याउन खोजेको बताउनुभयो।
समस्याहरू समाधान गर्ने र भोलिका लागि एउटा समृद्धि र सुखी देश बनाउने त्यस अभियानमा लागेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, जुन ठाउँमा पुग्यो त्यही ठाउँ अनुसारका कुरा गर्ने त्यो तरिका म अवलम्बन गर्दिनँ, गर्ने गरेको पनि छैन। जहाँ पुग्यो त्यहीँको अनुकूल लाग्ने, त्यहीँका लागि कर्णप्रिय कुरा गर्ने त्यो मेरो आदत छैन। प्रदेशले गर्ने फैसलाहरू प्रदेशले गर्छ। प्रदेश नम्बर 5 बुटवल नगरपालिका होइन, बर्दियासम्म छ, रोल्पा र रुकुम पूर्वसम्म छ। यसको फैसला प्रदेश सभाले गर्ला। म जहाँ पुग्यो त्यहाँका कुरा गर्न उचित ठान्दिनँ। हामी आज एउटा यस्तो गौरवको दिनमा छौँ। त्यस गौरवका लागि हामीले विशेष रूपमा झन्डोत्तोलन गरेका छौँ। हामी हाम्रो गौरवलाई, हाम्रो एकीकरणको झन्डालाई, हाम्रो राष्ट्रिय एकताको झन्डालाई माथि उठाउँछौँ। त्यस कुराका लागि हामीले यो सङ्केतको रूपमा झन्डोत्तोलन गरेर झन्डा फहराएर विशेष कार्यक्रम गरेका छौँ। अर्को हामीले यस्ता सेनापति जो सम्मान योग्य छन्, जसले आफूभन्दा बलिया दुश्मनसँग कमजोर अवस्थामा युद्ध कौशल र वीरता दुईटै कुराले, त्यसमा वीरताको मात्रै होइन, युद्ध कौशलको, युद्धको तरिकाको पनि हात छ। त्यसका साथ भगाए विरोधीलाई र देशलाई स्वतन्त्र राख्न महत्त्वपूर्ण योगदान गरे। यस किल्लाको रक्षा यस किल्लाको रक्षासँग मात्रै सम्बन्धित होइन, यसको रक्षा अरू ठाउँहरूको रक्षा देशको रक्षासँग हार्दै जाने हो भने मनोबल खस्किँदै जान्थ्यो, तर आफ्नो राष्ट्रिय मनोबल माथि उठाउने, अङ्ग्रेजको मनोबल कमजोर पार्ने त्यस काममा अत्यन्त साहसिक र अत्यन्तै सावधानी र तरिकापूर्वक नेतृत्व गरे उजिर सिंह थापाले। त्यसकारण हामीले उहाँलाई सम्मान गरेका छौँ। केही ठाउँ हिजोको गढी अतिक्रमित भएको देखिन्छ। यसको सम्बन्धमा के कसो गर्ने, कसरी यसको सुरक्षा गर्ने, कसरी यसलाई पहिलेकै स्थानमा ल्याउने, ती कामहरूको सम्बन्धमा सरकारले ध्यान दिनेछ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यस गढीको मात्रै होइन, अन्यत्रका गढीहरू कतिपय ठाउँमा मासिँदै गरेका गढीहरूमा म पुगेको छु र ती गढीहरू नमासिउन्, रोक्नुहोस् भनेर कतिपय ठाउँहरूमा रक्षा गर्नका निम्ति त्यसको प्रबन्ध हामीले गरेका छौँ। र खास गरी यस सन्दर्भमा म नेपाली सेनालाई धन्यवाद भन्न चाहन्छु। नेपाली सेनाले गढीहरूको रक्षा, किल्लाहरूको रक्षाका लागि महत्त्वपूर्ण काम गरेको छ। म हार्दिक धन्यवाद भन्न चाहन्छु नेपाली सेनालाई।
उपद्रो गर्नुलाई केहीले क्रान्ति ठानेका छन्। नेकपा विप्लव समूहतर्फ सङ्केत गर्दै प्रधानमन्त्री ओलीले संविधान विरोधी र अपराधपूर्ण क्रियाकलाप समेत भइरहेका छन्, त्यस्ताको बहकावमा नलाग्न प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। समारोहमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले जितगढ जस्तै नेपालले युद्ध जितेका स्थानहरूको संरक्षण र विकास गर्ने अभियान जितगढीबाट सुरु भएको बताउनु भएको छ। कार्यक्रममा नेकपा महासचिव विष्णु पौडेल, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँड, बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी लगायतले जितगढीलाई ऐतिहासिक सम्पदा स्थल र पर्यटकीय स्थलका रूपमा विकास गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य हुनुपर्नेमा जोड दिएका थिए।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भ्रष्टाचार अनियमिततामा सरकारले सीमा नाघेको आरोप लगाउनु भएको छ।
शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँ क्षेत्र नम्बर 5 ले गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा सभापति देउवाले सरकारले जनताका लागि कुनै राम्रा काम गर्न नसकेको भन्दै भ्रष्टाचार अनियमितता समेत सीमा नाघेको बताउनु भएको हो। उहाँले जनताले तिरेको कर कार्यकर्ताको पालन पोषणमा खर्चिएको टिप्पणी पनि गर्नुभयो। देउवाले सरकारले 2/3 बलमा राज्यका सबै संयन्त्रलाई प्रधानमन्त्री मातहत ल्याएको र सेनालाई पनि आफ्नो नियन्त्रणमा राख्ने प्रयास गरेको बताउनुभयो। ओली सरकारबाट जनताले मुक्ति चाहेको भन्दै देउवाले सङ्घर्षका लागि तयार रहन कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। त्यस्तै उहाँले पार्टीभित्र गुट उपगुट अन्त्य गरी पार्टीलाई एक ढिक्का बनाउने भन्दै जनताको मन जित्न जनताको घर घर पुग्न पनि कार्यकर्तालाई निर्देशन दिनुभयो।
उसकै सरकार छ, आफ्ना मन्त्रीलाई विश्वास गरेको छैन उसले। अध्यागमन उसैकै उसमा के अरे बोली के अरे प्रधानमन्त्री कार्यालय अनि के अरे यो सम्पूर्ण यो के अरे इन्टेलिजेन्स डिपार्टमेन्ट उसैको उसमा हुँदा हुँदा सेना परिचालन गर्ने प्रधानमन्त्री गर्ने उसको पार्टीमा पनि उसले विश्वास गरेको छैन। कम्युनिस्ट सिस्टम भनेको यही हो, वान म्यान शासन हो क्या। जहिले पनि बिस्तार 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 भनेर कन्ट्रोल गर्दाखेरि के हुन्छ भनेदेखि माओवादीले गर्यो, पछि गर्नु त्यस्तै लेनिनले गर्यो, स्टालिनले गर्यो, अनि नर्थ कोरिया उसले गरिरहेको छ, अनि पछि त्यहाँ बोल्नै बोल्नु। कम्युनिस्ट शासन भनेकै एउटामा जान्छ अन्तिममा गएर। आफ्नै मान्छेलाई विश्वास गर्दैन भने अनि सम्पूर्ण अधिकार जम्मै लगिसकेको छ। आफ्नै सरकार आफ्नै क्याबिनेटको अधिकार सबै लगिरहेको छ। हामीलाई गर्ने के भयो? त्यस कारण चाहिँ ल्याएको बेला अब यो चाहिँ जो कम्युनिस्ट शासनको तर्फ गइरहेको छ देश, एकतन्त्रीय उसमा गइरहेको छ। यो हरेक ठाउँमा यसले जो गरेका छन्, आज चाहिँ निर्मला हत्याका हत्याराहरूलाई अपराधहरूलाई बचाउने समेत काम गरिरहेको छ, लुकाउने काम गरिरहेको छ। भनेदेखिलाई आज यिनले सबभन्दा बढी हत्या हिंसा र के अरे बलात्कार घटना गरेका छन्।
त्यस्तै काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले अहिले काङ्ग्रेसभित्रको गुट उपगुट अन्त्य गर्दै काङ्ग्रेसलाई सशक्त बनाई मुलुकमा आएका चुनौतीको सामना गर्नुपर्ने बताउनुभयो।
25 देखि 30% बजेट त्यही रेमिटेन्सले ल्याएको कारणले यो राष्ट्र असफल भएन। तसर्थ तर आउँदो दिनहरूमा हामीले युवाहरूलाई यही परिचालन गरेर, यही प्रयोग गरेर राष्ट्रको समृद्धको बाटो हामीले लिएर जानुपर्छ। नेपाली कङ्ग्रेस त्यसमा स्पष्ट छ। एउटा पार्टी एकता हाम्रो हुनु पर्यो, दोस्रो हाम्रो कार्यशैलीमा अलि परिवर्तन हुनु पर्यो। हामी हरेक कार्यक्रमहरू गर्छौँ उही ढाँचाले गर्छौँ, त्यही सभापति महामन्त्री भनौँ, त्यो नगरिकन अब हामीले अर्कै विचार दिनु पर्यो।
कार्यक्रममा काङ्ग्रेसका अन्य नेताहरूले काङ्ग्रेसको जागरण अभियानलाई प्रभावकारी बनाउन सुझाव दिएका थिए।
भ्रष्टाचार विरुद्धमा अनेकौं अभियानहरू गर्दै आएको विवेकशील साझा पार्टीले शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ।
मुलुकमा पछिल्लो समय भ्रष्टाचार मौलाएको र भ्रष्टाचार गर्ने ठूला माछालाई नियन्त्रणमा लिनुपर्ने भन्दै विवेकशील साझा पार्टीले प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा सहभागीहरूले बालुवाटार र हायत जग्गा प्रकरणमा देखिएका अनियमिततामा संलग्न दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने भन्दै नारा लगाएका थिए। त्यस्तै उनीहरूले भ्रष्टाचारीहरू जेल परुन्, भ्रष्टाचारी देखिए सरकार देखिएन, समाजवाद नाङ्गियो, माफिया तन्त्र झाँगियो, बालुवाटार बेच्नेले सिंहदरबार पनि बेच्लान् जस्ता प्लेकार्ड प्रदर्शन गरेका थिए। विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले मुलुकमा भ्रष्टाचारले चरम सीमा नागेकाले प्रदर्शन गर्न बाध्य भएको बताउनुभयो। भ्रष्टाचार विरोधी अभियानका क्रममा सरकारलाई जवाफदेही बनाउन देशव्यापी अभियान नै चलाउने उहाँको भनाइ छ।
जुन तहमा भ्रष्टाचार पुगेको छ र अहिले हायतदेखि बालुवाटारसम्म जस्तो किसिमको परिस्थिति सृजना भयो, त्यसले गर्दाखेरि हामी यहाँ आउन बाध्य भएका हौँ। र यो भन्दा अगाडि पनि अख्तियारको अगाडि होस् अथवा बालुवाटारमा हामीले विभिन्न ठाउँमा यसै गरी सरकारलाई दबाब दिने र सरकारलाई जवाफदेही बनाउनको लागि हाम्रा कार्यक्रमहरू गर्दै आएका छौँ। भ्रष्टाचार विरोधी हाम्रो अभियान र आन्दोलन यो जग्गाको प्रकरणमा मात्रै होइन, देशभरि हामी अगाडि बढाउँछौँ। त्यसै भएर हामीले ठुलो माछा समाउ अभियान सुरु नै गरिसकेका छौँ। र त्यो चाहिँ समस्या के हो भने अहिले पनि तपाईँले हेर्नुभयो भनेदेखि सुब्बा, घरदार, तपाईँको शाखा अधिकृत, उपसचिवलाई पत्रहरू काटिन्छ, कारबाही हुन्छ, तर मूल रूपमा यो देशमा जसको कारणले गर्दाखेरि देशले यो सारा पीडा भोग्नु परेको हो, तिनीहरू उन्मुक्तिका साथ हिँडिराखेका छन्। त्यसै कारणले गर्दाखेरि हामीले ठुलो माछा समाउ अभियान चलाएका छौँ र त्यसलाई हामी देशभरि नै अझ व्यापक र अझ सशक्त बनाउँदै।
भ्रष्टाचार विरुद्ध विवेकशील साझाले रचनात्मक कार्यक्रम समेत मुलुकभर चलाउने जनाएको छ।
नेपाल बार एसोसिएसनका नवनिर्वाचित पदाधिकारीले पद तथा गोपनीयताको शपथ लिएका छन्।
शुक्रबार काठमाडौँमा आयोजित पद हस्तान्तरण कार्यक्रममा उनीहरूले पदको शपथ लिएका छन्। कार्यक्रममा यसअघिका कार्यसमितिका पदाधिकारीले नयाँ पदाधिकारीलाई माला लगाएर पद हस्तान्तरण गरेका थिए। साथै उनीहरूले आगामी कार्यकालको शुभकामना पनि दिएका थिए। बारको हालै सम्पन्न निर्वाचनबाट अध्यक्षमा चण्डेश्वर श्रेष्ठ विजय हुनुभएको थियो। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस निकट सुनिल कुमार पोखरेललाई पराजित गर्दै श्रेष्ठ विजय हुनुभएको हो। त्यस्तै बारको महासचिवमा काङ्ग्रेस निकट लोकतान्त्रिक समूहका लीलामणि पौडेल विजय भएका थिए।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलिया प्रमुख निर्वाचन आयुक्तमा नियुक्त हुनुभएको छ।
थपलियालाई संविधानको धारा 245 को उपधारा 2 बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार निर्वाचन आयोगको प्रमुख आयुक्तमा नियुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता छविन्द्र पराजुलीले जनाएका छन्। संवैधानिक परिषदबाट सिफारिस थपलियालाई बुधबार संसदीय सुनवाई विशेष समितिले सर्वसम्मत अनुमोदन गरेको थियो। 2075 चैत 10 गते अयोधी प्रसाद यादवले अवकाश पाएपछि निर्वाचन आयोग नेतृत्वविहीन थियो। यस्तै राष्ट्रपति भण्डारीले सर्वोच्च अदालतमा 5 न्यायाधीश नियुक्त गर्नुभएको छ। नियुक्त हुनेमा प्रकाश कुमार ढुङ्गाना धनुषा, सुषमालता माथेमा काठमाडौँ, कुमार रेग्मी झापा, हरिप्रसाद फुयाल मोरङ, डाक्टर मनोज कुमार शर्मा काठमाडौँ रहेका छन्। पाँचैजना बिहिबार संसदीय सुनवाई समितिबाट अनुमोदित भएका थिए।
प्रहरीले 2,52,000 नेपाली मूल्य बराबरको अवैध कपडासहित एकजनालाई पक्राउ गरेको छ।
इलाका प्रहरी कार्यालय पशुपतिनगर मकवानपुरको प्रहरीले हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 स्थित रातोमाटे सडक खण्डमा ना 5 ख 5755 नम्बरको बसलाई रोकी चेक जाँच गर्दा अवैध सामान बरामद गरेको हो। भारत पश्चिम बङ्गाल मालदा सुजापुर बस्ने वर्ष 31 को उमर थारूले प्लास्टिकको बोराभित्र विभिन्न कुर्ता र थानको कपडा लगायतका कपडाहरू लुकाई छिपाई ल्याउँदै गर्दा बरामद गरिएको हो। बरामद सामानको मूल्य 1,20,000 पर्ने प्रहरीले बताएको छ। त्यस्तै गरी ना 4 ख 1067 नम्बरको बसलाई रोकी चेक जाँच गर्दा बेवारिसी अवस्थामा प्लास्टिकको बोराभित्र विभिन्न कुर्ता र थान कपडाहरू लगायतका सामान बरामद गरिएको छ। प्रहरीका अनुसार नेपाली रुपैयाँ 1,32,000 मूल्य बराबरको कपडा भएको बताइएको छ। प्रहरीले पक्राउ गर्ने देखेपछि कर छलेर ल्याएको सामान छोडेर व्यापारी भागेको हुन सक्ने प्रहरीको अनुमान छ। यसबारे थप अनुसन्धान भइरहेको मकवानपुर प्रहरीले बताएको छ।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य टोपबहादुर रायमाझीले वैशाख 9 गते पार्टीको तल्लो तहको एकता सम्पन्न हुने दावी गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै रायमाझीले यही वैशाख 9 गते नै एकताको सम्पूर्ण काम सम्पन्न भएको घोषणा हुने विश्वास दिलाउनुभयो। रायमाझीले सरकारले विकास र समृद्धिको हकमा पहिलो वर्ष जग हाल्ने काम गरेको र आगामी दिनमा जनताले अनुभूति गर्ने गरी विकास गर्ने दावी गर्नुभयो। वर्तमान सरकारले विकास र समृद्धिको रोड म्याप अघि सारेकोले सो लक्ष्य छिट्टै पूरा हुने उहाँले बताउनुभयो। फरक प्रसङ्गमा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प अहिले तत्काल नखोजिएको जिकिर गर्नुभयो।
यो फेरि सम्बोधन अहिले भइसकेको छ। सत्तामा आउने कुरा ठुलो कुरा हो, हामीले सही विश्लेषण गर्ने गर्नुपर्दछ। सत्तामा आउने ठुलो कुरा हो, पहिचान गर्ने, रोगको पहिचान गर्ने कुरा ठिक कुरा हो, निदान उपचार अझै भइसकेको छैन। अब यो सरकार उपचारमा लाग्नुपर्छ, निदान गर्नुपर्छ, यसको हल खोज्नुपर्दछ, यसलाई सर्ट आउट गर्नै पर्दछ। त्यस बेला सरकारको पुनः मूल्याङ्कन हुनेछ। अझै सरकार विफल भयो, सरकार असफल भयो भन्ने कुरामा म विश्वास गर्दिनँ। कुनै झन्झट छैन। प्रतिपक्षको पहिलेदेखिको भनाइ, अहिले म प्रतिपक्षसित मैले आलोचना गर्न चाहन्न, तर एउटा मात्रै तर्क राख्न खोजेको कुरा विषय के छ भने प्रतिपक्षले, जो प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस छ, त्यसले बारम्बार हामी सरकारमा जाँदा हामी असफल हुने गरेका छौँ, हामी एक आपसमा विभाजित हुने गरेका छौँ, हाम्रो आफ्नो अन्तर्विरोध चर्किने गर्दछ विभिन्न किसिमको स्वार्थको कारणले, होइन? तर प्रतिपक्षमा हुँदाखेरि हामी एकताबद्ध हुने गरेका छौँ भन्ने उहाँहरूको निरन्तरको चाहिँ मूल्याङ्कन हो, मान्यता हो। तर अहिले प्रतिपक्षमा हुँदाखेरि आफै चाहिँ रमेश लेखकजीले भनेर जानुभयो कि हामीले प्रतिपक्ष जस्तो भूमिका निर्वाह सकेन, हाम्रा कमजोरी रहे भन्ने एउटा स्वीकार गर्नुभयो।
त्यस्तै काङ्ग्रेसका नेता रमेश लेखकले सरकारको एक वर्ष पूर्ण रूपमा असफल भएको दावी गर्नुभयो। नेता लेखकले सरकारको पहिलो जिम्मेवारी भनेको नै मुलुकमा शान्ति सुरक्षा कायम गर्नुभएको बताउँदै यही महत्त्वपूर्ण काममा नै सरकार असफल भएको दावी गर्नुभयो।
र प्रतिपक्षको भूमिका भनेको सरकारले गरेका काम कुराहरूको मूल्याङ्कन गर्ने, त्यसका बारेमा जनतालाई पनि सचेत गर्ने, जनतासम्म पनि ती कुरा पुर्याउने र सरकारले पनि गरेका गल्ती कुराहरूका बारेमा सरकारलाई पनि खबरदारी गर्ने प्रतिपक्षको भूमिका हो। हामी त्यो भूमिकामा अगाडि बढिराखेका छौँ। हाम्रा भित्र अलिकता केही समस्याहरू छन्, हाम्रा भित्र पनि केही जटिलताहरू छन्, ती समस्या र जटिलताहरूलाई पनि समाप्त गरेर काङ्ग्रेस अगाडि बढ्दैछ। यसका लागि अहिले तत्काल काङ्ग्रेसले एउटा राष्ट्रिय जागरण अभियानको घोषणा गरेको छ। हिमाल पहाड तराई मधेस राष्ट्रिय अभियान, नेपाली काङ्ग्रेसको राजनीतिक अभियान, राष्ट्रिय अभियान भनेर कार्यक्रम अगाडि बढेको छ र यसलाई हामीले 3 चरणमा चाहिँ त विभक्त गरेका छौँ। काङ्ग्रेस सरकार ढाल्न लागेको छैन, हामी लाग्ने होइन, हामी आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो। सरकारले बेठिक काम गर्यो भने सरकार आफै ढल्छ।
संघीय समाजवादी फोरम नेपालका महासचिव राम सहायक प्रसाद यादवले बारा र पर्सामा हावाहुरीका कारण प्रभावित बनेका पीडितहरूका लागि स्थायी बसोबासका लागि सरकारले घोषणा गरेको प्रतिबद्धता पूरा गर्नुपर्ने धारणा राख्नुभयो।
यो त्रुटिपूर्ण संविधान, यसमा जुन कमी कमजोरी छन् त्यसलाई संशोधन गरेर अगाडि बढ्ने जुन सहमति भएको छन् त्यो सरकार अहिलेसम्म उक्त कुरालाई संवेदनशीलताका साथ लिएको छैन। हालाकि हामी स्मरण पत्र बुझाइसकेका छौँ। त्यसकारण त्यही कुरामा भन्दैछु, त्यसकारण सरकारले अझै पनि त्यो विगतका सहमतिलाई जुन संविधान संशोधनका कुरा हो, संविधान संशोधन गर्ने जुन विधेयक अबको आउने संसद अधिवेशनमा प्रस्तुत गर्नुपर्दछ र यदि प्रस्तुत भएन भने, संविधान संशोधनका प्रक्रियालाई अगाडि बढाइएन भने हामी सधैँ सरकारमा टाँसिरहने छैनौँ। हामी पार्टीले फेरि यसमा पुनर्विचार गरेर हामी सरकारबाट बाहिर पनि सक्छौँ।
यादवले सरकारले विगतमा आफूहरूसँग गरेका सहमति तथा सम्झौताहरू कार्यान्वयन नगरेकोमा भने आक्रोश पोख्नुभयो। संविधान संशोधन गर्नका लागि 2/3 बहुमत चाहिने भएकोले आफूहरू सरकारमा सहभागी भएको उहाँको भनाइ छ। नाइस न्युज अपडेटमा अब अन्तर्राष्ट्रिय समाचारको पालो। अफगानिस्तानको राजधानी काबुल स्थित सूचना मन्त्रालयमा आक्रमण भएको छ।
मन्त्रालयका प्रवक्ता नसरत रहिमीका अनुसार स्थानीय समयअनुसार बिहान 11:40 जाँदा विस्फोटन भएको सुनिएको थियो। सशस्त्र आक्रमणकारीहरू र अफगान सुरक्षाकर्मीहरूबीच गोली हानाहान भएको उनले बताए। अमेरिकाले भुइँ पताल खोज्यो। तालिबान नेता ओमार अमेरिकी सैनिक इलाका नजिकै बस्थे। घटनाको जिम्मेवारी अहिलेसम्म कसैले लिन नसकेको बीबीसीले जनाएको छ। सो आक्रमणमा राष्ट्रपति निवास र ख्यातिप्राप्त होटलहरू भएको एउटा व्यस्त स्थान नजिकै भएको हो। तालिबान र अफगान सरकारका प्रतिनिधिहरूबीच वार्ता विफल भएको एक दिनपछि यो घटना भएको विभिन्न विदेशी सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल समाचार। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत ब्याडमिन्टनतर्फ महिला एकलमा रसिला महर्जनले नयाँ इतिहास बनाएकी छिन्।
नङसल तामाङको एक छत्र राजलाई तोड्दै आर्मीकी रमिला महर्जन राष्ट्रिय च्याम्पियन बन्ने कान्छी खेलाडी भएकी छिन्। उनले शनिबार भएको फाइनल खेलमा आर्मीकै नसनललाई पराजित गर्दै स्वर्ण पदक जितेकी हुन्। रमिलाले नस्सललाई 9-21, 21-14 र 24-22 को सेटमा पराजित गर्न सफल भइन्। पहिलो सेट गुमाएकी रमिलाले त्यसपछि उत्कृष्ट पुनरागमन गर्दै दुवै सेट आफ्नो पक्षमा पारेकी थिइन्। 14 वर्ष टेकेकी रसिला अहिले कक्षा 9 मा अध्ययनरत छिन्। यसअघि उनी कृष्णमोहन स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा पनि च्याम्पियन बनेकी थिइन्।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। भ्रष्टाचार अनियमिततामा सरकारले सीमा नाघेको काङ्ग्रेस सभापति देउबाको आरोप। जनताले तिरेको कर कार्यकर्ताको पालन पोषणमा खर्चिएको टिप्पणी। भ्रष्टाचार विरुद्ध विवेकशील साझा पार्टीद्वारा शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन। मुलुकमा भ्रष्टाचारले चरम सीमा नाघेको संयोजक मिश्रको भनाई। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलिया प्रमुख निर्वाचन आयुक्तमा नियुक्त। सर्वोच्च अदालतमा 5 न्यायाधीश पनि नियुक्त। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत ब्याडमिन्टनतर्फ महिला एकलमा रसिला महर्जनले नयाँ इतिहास रचिन्। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।